आदरणीय श्रोता नमस्कार। रेडियो मिरमिरे 89.4 मेगा हर्ज र प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम सिप र रोजगारमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछौँ। प्राविधिक मित्र साहस भट्ट अनि म कार्यक्रम प्रस्तोता सुदीप बर्देवा। तपाई यो प्रस्तुतिलाई रेडियो मिरमिरे 89.4 मेगा हर्जको प्रत्यक्ष प्रसारण मार्फत काठमाडौँ उपत्यका र यसका आसपासका झन्डै 25 देखि 30 वटा जिल्लासम्म प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यस्तै www.radiomirmire.com.np log on गरेर विश्वभर रहेर एकैसाथ हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम सिप र रोजगार रेडियो मिरमिरे 89.4 मेगा हर्ज र प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको संयुक्त प्रयासमा प्रत्येक हप्ताको बुधबार बिहान, बुधबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका विभिन्न सूचना, सन्देश, जानकारी, समाचारका साथमा प्राबिधिक शिक्षा र व्यावसायिक तालिमका सन्दर्भमा केन्द्रित रहेर सम्बन्धित सरकारवाला निकायका व्यक्तित्वसँग गरिएको कुराकानी पस्कने गर्दछौँ। र यो श्रृङ्खलामा आज पनि यहाँहरूको रेडियो सेटमा हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका तालिम निर्देशक तथा इन्स्योर परियोजनाका परियोजना प्रबन्धक देवेश चन्द्र देवकोटालाई कार्यक्रममा निम्त्याएको छु र खास गरी सिटिभिटी को वर्तमान अवस्था, तालिम र रोजगारी का अवसरहरू अथवा तालिम र रोजगारी लिन चाहने विद्यार्थीदेखि सम्पूर्ण जनताहरूका निम्ति यो परिषदले कसरी काम गरिरहेको छ लगायतका समग्र विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका तालिम निर्देशक तथा इन्स्योर परियोजनाका परियोजना प्रबन्धक देवेश चन्द्र देवकोटा हुनुहुन्छ। देवेश सर, स्वागत छ कार्यक्रममा।
हुन्छ सर, हजुरले यो जुन अहिले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, सरलाई मलाई बोलाउनु भयो, हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला। र अहिले यो सिटिभिटीको सन्दर्भमा केही जानकारीको कुरो चल्दाखेरि वास्तवमा नेपालमा धेरै वर्ष पहिलादेखि नै तपाईँको यो तालिम प्राबिधिक शिक्षाको एउटा इतिहास श्रृङ्खलाहरू थियो र पछि चाहिँ त्यो सबै तालिम र चाहिँ छरिरहेका विभिन्न निकाय प्राबिधिक शिक्षा दिने निकायहरूलाई एकीकृत गरी एकीकृत ऐन आयो तपाईँको 2045मा प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेर ऐन आयो। ऐन आए पश्चात चाहिँ सिटिभिटीले चाहिँ केही आङ्गिक कलेजहरूमा चाहिँ आफ्नो कार्यक्रमहरू सञ्चालन गरेका थियो, विशेष गरी निम्न तथा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने कार्यक्रमहरू।
हो।
त्यसको लगभग 8-10 वर्षपछि चाहिँ नि प्राइभेट सेक्टरमा पनि यसको पहुँच, जनतालाई सहज पहुँच हुने गरी प्राइभेट सेक्टरमा पनि यो एक्सपान्सन हुँदै गयो। र अहिले हाल तपाईँको चाहिँ सिटिभिटीमा छोटो अवधिको तालिम टिएसएलसी र डिप्लोमा तालिम सञ्चालन गर्ने 2000 भन्दा बढी चाहिँ नि तालिम दिने र यो मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने संस्थाहरू छन् र सिटिभिटीको आफ्नै 59वटा आङ्गिक संस्थाहरूले चाहिँ नि के अरे कार्यक्रमहरू सञ्चालन गरिरहेको स्थिति छ सर अहिले।
हजुर, अब यो प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सञ्चालन गरिरहेका अघि तपाईँले भने जस्तो 59वटा आफ्नै आङ्गिक कलेजहरू छन्। अहिले पछिल्लो समय फेरि यो प्राबिधिक शिक्षामा विद्यार्थीको आकर्षण अत्याधिक बढेर गएको छ। यो सन्दर्भमा अहिले प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग जुन संरचना छ, अहिले जसरी यो शिक्षासँग आकर्षण बढिरहेको छ, तपाईँहरूसँग अहिले भएको संरचनाले यो आकर्षणलाई थेक्न सक्छ कि सक्दैन?
अब यसमा यो कस्तो रहेछ सर भने अब आकर्षण छ, यसमा दुई थरी आकर्षण देखिन्छ के सर। एउटा चाहिँ नि तत्कालै रोजगारीको लागि तालिम लिने एउटा ठुलो समूह, ठुलो एउटा चाहिँ नि त्यो समूह छ र अर्को चाहिँ नि डिप्लोमा तहको कार्यक्रमहरू जो चाहिँ भोलिको एजुकेसन ल्याडरहरू क्लियर छ, ऊ चाहिँ नि माथिल्लो तहसम्म पढ्दै जान सक्छ, त्यो किसिमको कार्यक्रमहरू पनि छ हामीसँग। र डिप्लोमा तहको कार्यक्रमहरूको लागि हाम्रो क्यापासिटी अहिलेको ट्रेन्ड हेर्दाखेरि हाम्रो क्यापासिटीले धान्छ सर, होइन? यो बढ्दै जाने क्रम छ र यो बढ्छ पनि। र अहिले त मैले भने सामुदायिक स्कुलमा प्राबिधिक शिक्षा कार्यक्रम मार्फत पनि थुप्रो यो चाहिँ हाम्रो जनशक्ति उत्पादनको कामहरू भइरहेको छ प्राविधिक, र सर्ट कोर्स तालिमहरू पनि हाम्रो चाहिँ नि प्रशस्त चलिरहेको छ र सर्ट कोर्स तालिमलाई पनि अहिले चाहिँ नि फोकसको रूपमा हामीले चाहिँ नि अगाडि बढाइराखेका कारणले गर्दा अब सम्पूर्ण डिमान्डलाई त कसरी एड्रेस गर्न सकिन्छ त्यो चाहिँ आगामी दिनहरूमा त्यसलाई परिमार्जन गर्दै जाने, निड बेसको आधारमा चाहिँ सङ्ख्याहरू थप्दै जाने कुराहरू होला। तर अहिलेको संरचना र अहिलेको हिसाबले हामीले चाहिँ नि ती कामहरू हाम्रो डोमिनमा परेको हाम्रो सिटिभिटीको बजेट तथा कार्यक्रमभित्र निर्धारित कार्यक्रमहरू गर्नलाई हामीलाई कुनै समस्या छैन सर।
देव सर, अब यो असाध्यै समय सान्दर्भिक विषय र महत्त्वपूर्ण विषयमा हामी छलफलमा छौँ। मलाई तपाईँको मुखारबिन्दुबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम लिन चाहने, पढ्न चाहने, सिक्न चाहने, जेसुकै भनौँ, सम्बोधन जसरी गरे पनि यो हामीले आकर्षणको पनि कुराकानी गरिहाल्यौँ। यो एकदम सरल सजिलो भाषामा, अब तपाईँ त यसैको विज्ञ भएको, यसैको चाहिँ निर्देशकै भइसकेको हिसाबले तपाईँको मुखारबिन्दुबाट हाम्रा आम श्रोता विद्यार्थीलाई सजिलो भाषामा प्रश्न पार्न तपाईँले सक्नुहुन्छ भनेर म यो प्रश्न सोध्दैछु। सिटिइभिटी अन्तर्गत अहिले के कति कार्यक्रमहरू सञ्चालन छन् र सिटिइभिटी अन्तर्गत विद्यार्थीले कुन कुन क्षेत्रको शिक्षा अथवा तालिम पाउँछन्?
अब यसलाई मैले अब सरले खोजेको प्रश्नलाई मैले दुई भागबाट भन्न चाहेँ सर। अब हामीसँग चाहिँ के छ भने डिप्लोमा तह जो मैले अहिले भने एजुकेसन ल्याडरहरू क्लियर भएको र ऊ चाहिँ माथिल्लो एजुकेसनसम्म सहज रूपमा जान सक्ने एजुकेसनको एउटा पाटो छ टेक्निकल एजुकेसनको।
हजुर।
त्यसमा चाहिँ हेल्थ सेक्टरका कार्यक्रमहरू छ, कृषि र वनसँग सम्बन्धित कार्यक्रम छ, इन्जिनियरिङ सेक्टरको कार्यक्रमहरू छ, अब यी सब अनि हस्पिटालिटी सेक्टरको कार्यक्रमहरू पनि छ सर। अब त्यो डिप्लोमा तह पढ्न चाहनेलाई चाहिँ नि त्यो सेक्टरमा चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ 3 वर्ष लामो अवधि र ऊ चाहिँ त्यो पढिसकेपछि कामकाजी मात्रै हुन चाहे पनि भयो र ऊ चाहिँ माथिल्लो तहमा चाहिँ अध्ययन लिएर माथिल्लो तहमा समेत जान सक्ने स्थिति यसको पनि रह्यो होइन सर। अनि अर्को चाहिँ नि हामीले चाहिँ नि अहिले चाहिँ नि अलिकति यो रोजगारीको सम्भावना, रोजगारीका स्थितिहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकताहरूको आधारमा छोटो अवधिका तालिम कार्यक्रमहरूलाई पनि हामीले चाहिँ फोकस गरेर लैरहेका छौँ। र छोटो अवधिको कार्यक्रम चाहिँ के छ भने हामीसँग अहिलेसम्म अब सबभन्दा ठुलो कुरो त पाठ्यक्रम नै हो। हामीसँग 202वटा चाहिँ छोटो अवधिको पाठ्यक्रमहरू एप्रुभ छन् र त्यो पाठ्यक्रमहरू कुनै न कुनै रूपमा चलिरहेका छन्। र त्यो 202वटा पाठ्यक्रम पनि मैले अहिले भनेकै सेक्टरहरू अन्तर्गत पर्छन्। र अब तालिम लिन चाहने, रोजगारीको सम्भावना भएको क्षेत्र पहिचान गर्ने, रुचिको विषयवस्तु भयो होइन, र देशले आवश्यकता ठानेका र ठुल्ठुला चाहिँ विकास आयोजनाहरूले डिमान्ड गर्ने डिमान्डको आधारमा विद्यार्थीले आफूलाई चाहिँ क्षेत्र पहिचान गरेर त्यहाँ प्रवेश गर्नुपर्ने हुन्छ। र अहिले यहाँले भन्नुभयो अब रोजगारीको कुरो, अब यो चाहिँ तालिमलाई पनि तपाईँको अलिकति क्याटेगोराइज गरेर अब हामीले हेर्नुपर्ने स्थिति आयो। तुरुन्तै रोजगारमा जान चाहनेलाई छोटो अवधिको, निकै छोटो अवधिको 10-15 दिनका तालिमका कार्यक्रमहरू लिएर ऊ चाहिँ तालिममा जान सक्नेदेखि लिएर हामीसँग 24 महिनासम्मको चाहिँ नि एप्रेन्टिससिप तालिम कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। धेरै स्पेसिफिक स्किल आवश्यकता पर्ने चाहिँ लामो अवधिको तालिममा जान्छन् तालिममा पनि, र छोटो अवधिको तालिम लिएर तुरुन्तै कार्यक्षेत्रमा जान पर्नेले चाहिँ छोटो अवधिको तालिममा जान्छन्। र अहिले हामीले तालिमलाई चाहिँ एउटै साँचोमा राख्नुभन्दा नि आवश्यकताको आधारमा तालिमको नेचर र यो पार्टिसिपेन्टको चाहिँ नि चाहनाको आधारमा करिकुलमलाई चाहिँ नि निर्माण गर्ने नयाँ र परिमार्जन गरेर पनि सँगसँगै लानुपर्छ भनेर हामीले चाहिँ तालिमको चाहिँ नेपाल सरकारबाट अहिले हाम्रो बजेट तथा कार्यक्रम परेको तालिम कार्यक्रमहरू छ, त्यसलाई चाहिँ हामीले क्याटेगोरिकल्ली यति समयको तालिम नभनिकन स्थानीय आवश्यकता, स्थानीय उत्पादनका क्षेत्रहरू, निर्माणका क्षेत्रहरू, सेवाका क्षेत्रहरूमा आवश्यकतालाई ध्यानमा राखेर स्थानीय निकायको सिफारिस, प्रदेश कार्यालयको चाहिँ संयोजनमा पार्टिसिपेन्ट सिलेक्सन गरेर मोर निड बेसमा लाने हिसाबले हामीले चाहिँ कार्यक्रमहरू तय गरिरहेका छौँ सर।
देव सर, अब यो कोभिड-19 कोरोना संक्रमण विश्वमा फैलनुभन्दा अगाडि नेपालकै सन्दर्भमा कुराकानी गर्ने हो भने पनि नेपालमा लकडाउन सुरु हुनुभन्दा अगाडि दैनिक जसो 2200को हाराहारीमा दक्ष जनशक्ति विदेश रोजगारीका निम्ति जाने गर्थ्यो। त्यो तपाईँलाई विदितै छ, मलाई विदितै छ, लुकाउने केही कुरै छैन। अब 2045 सालमा सरकारले व्यावसायिक शिक्षा प्रदान गर्नका निम्ति खास गरी एउटा सरकारी संयन्त्र संस्था चाहिन्छ है भनेर स्थापना गरेको 45 सालदेखि यता आजका मितिसम्म यो निरन्तर तपाईँहरूको संस्था पनि सञ्चालनमा छ। त्यही रफ्तारमा त्यही गतिमा दैनिक जसो विदेश पलायन हुने दक्ष जनशक्तिको पनि यहाँ खाँचो छैन। यहाँ कहाँनिर कमजोरी भयो? यदि सिप सिकेर रोजगार यहीँ नेपालमै पाइन्छ भन्ने स्योर भएको भए ती दैनिक 2200 दक्ष युवा शक्ति विदेश पनि जाने थिएनन्। अनि तपाईँहरूलाई वार्षिक रूपमा सरकारले मोटो रकम आर्थिक वर्ष सुरु हुँदाखेरि नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि मोटो रकम खर्चेर प्राविधिक शिक्षा तथा सिप तालिमका लागि भनेर शीर्षक छुट्याएरै त्यत्रो पैसा छुट्याएको हुन्छ। यहाँनिर कहाँ ग्याप छ?
अब मैले सरले अलिकति लामो क्वेसन अलिकति लामो भयो है। अब यसमा चाहिँ के क्लियर हुनुपर्छ भने सर, सिटिभिटी एउटा एपेक्स बडी हो टेक्निकल एजुकेसन र ट्रेनिङ सेक्टरको, यसमा कुनै के अरे विवाद गर्नुपर्ने स्थिति छैन, रहेन।
दुई मत छैन।
र सिटिभिटीले जब तपाईँको कार्यक्रमहरू सञ्चालन गर्न थाल्यो त्यति बेला चाहिँ तपाईँको सिटिभिटीको पनि आफ्नो संरचना सानो थियो, संस्थाहरू थोरै थिए, तालिम प्रदायक संस्थाहरू पनि थोरै थिए। र सिटिभिटीले जब चाहिँ नि एक्सपान्सनको हिसाबले, पहुँचको हिसाबले र आवश्यकताको हिसाबले चाहिँ नि संस्थाहरू चाहिँ नि थप्दै गयो, नेपाल सरकारको नीति पनि रह्यो पछिल्लो आवरमा। यो नीति निर्माणकै तहमा चाहिँ नि प्राविधिक शिक्षा चाहिँ समृद्धिको लागि अति जरुरी छ भनेर जब अझ यो 15औं योजनामा त झन् स्पष्ट पारेर आएको छ। र यो नीति निर्माण र डेभलपमेन्टको लागि प्राविधिक शिक्षा र सिप बेगर सम्भव रहन्छ है भनेर सरकारी हिसाबले र अझ तपाईँको योजनाकै हिसाबले चाहिँ परिष्कृत भएर आएको स्थिति अब यो विगत 2-3 वर्षदेखि हो सर।
हजुर।
र अहिले चाहिँ हामीले तपाईँको के भनिरहेका छौँ भने यो मान्छेको बुझाइमा के भ्रम परिरहेको छ भने यो भ्रमै भन्छु म, सिटिभिटीले रोजगारी दिने होइन, सिटिभिटीले चाहिँ नि दिएका तालिम लिएका आवश्यकताको आधारमा तालिम लिएका लिन चाहने व्यक्तिहरूलाई सिटिभिटीले पाठ्यक्रम निर्माण गरिदिने र तालिम लिने उचित प्रबन्ध गरिदिने। र अहिले तपाईँको हामीले कसरी यो अहिलेको आवरमा कसरी डेभलप भइरहेका छौँ सर भने रोजगार दिने को हो त भन्दाखेरि रोजगार दिने भनेको कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने उद्योग धन्दाहरू हो, उत्पादन क्षेत्रमा काम गर्ने अथवा उद्योग धन्दाहरू हो र सेवाका क्षेत्रमा काम गर्ने उद्योग धन्दाहरूले रोजगार दिने हो। र अहिले हामीले चाहिँ नि मैले सुरुमा भनेको थिएँ करिकुलम भनेको एकदम रिलेभेन्ट चाहिँदो रहेछ, त्यसमा रिलेभेन्सी भएन भने हाम्रो प्रडक्ट चाहिँ नि क्वालिटीको उत्पादन हुँदैन, क्वालिटीको उत्पादन नभएपछि उद्योग धन्दामा गएर काम गर्न सक्दैन। अनि त्यो हिसाबले अहिले हाम्रो चाहिँ नि सिटिभिटीले के गरिरहेको छ भने तपाईँको उद्योग धन्दालाई आवश्यकताको आधारमा उनीहरूकै संलग्नतामा चाहिँ पाठ्यक्रम निर्माण गर्ने, परिमार्जन गर्ने र उनीहरूको निडको बेसमा चाहिँ नि तपाईँको तालिम कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले चाहिँ कार्यविधिहरू पनि बनाइरहेका छौँ। र परियोजनाको तहहरूमा पनि तपाईँको अहिले घनीभूत रूपमा चाहिँ उद्योग व्यवसाय र प्रतिष्ठानहरूसँग हाम्रो सहकार्य भइसकेको छ सर। र यही क्रममा त हाम्रो चाहिँ सरकारी अथवा उद्योग व्यवसाय कल कारखाना सञ्चालन गर्ने सङ्घ संस्था महासङ्घहरूसँग हामीले 7-8वटा संस्थाहरूसँग त हामीले एमओयु गरेर कार्य अगाडि बढाइसकेको स्थिति हो। र जहाँसम्म तपाईँको चाहिँ नि रकमको कुरो छ, यो अहिले सिटिभिटीमा तालिमको लागि रकम सुरु भएको जम्मा 2 वर्ष 3 वर्ष हुन लाग्यो सर।
हजुर।
र यो हाम्रो एउटा के छ भने अहिले प्रयत्न नेपाल सरकारले तालिम र रोजगारीसँग सम्बन्धित धेरै कार्यक्रमहरू लिएर आएछ। अब यो एउटा राम्रो कुरो के पनि छ भने तालिम र रोजगारीको कुरो आउने बित्तिकै सिटिभिटी जोडिया छ।
हजुर।
तर तालिम र रोजगारीका कार्यक्रमहरू सिटिभिटीमा मात्रै आफ्नो डोमिनमा मात्रै नभएर नेपालका विभिन्न मन्त्रालय, विभिन्न सङ्घ संस्थाहरूसँग पनि यो स्क्याटर भएर गएको छ।
हजुर
र यसलाई चाहिँ नि तपाईँको अलिकति एकीकृत गरेर सहकार्य गरेर आवश्यकताको आधारमा डुप्लिकेट नहुने गरेर हामीले चाहिँ नि तालिमका प्याकेजहरू र चाहिँ नि यो तालिमका कार्यक्रम सञ्चालन गर्न सकियो भने हामीले खोजेको त तपाईँको उद्योग व्यवसायलाई चाहिने क्वालिटीको चाहिँ नि मानवीय पुँजी निर्माण गर्ने नै हो।
हजुर हजुर
त्यसलाई चाहिँ कसको बजेट कहाँ छ, कति तालिम कसले चलाउँछ भन्नुभन्दा पनि एउटा एक द्वारबाट चाहिँ नसके पनि यसलाई अलिकति एकीकृत गरेर एउटै उद्देश्यको लागि अगाडि बढ्नुपर्छ भनेर हामीले विभिन्न निकायसँग सहकार्य गरेर तपाईँको एमओयु गरेर अगाडि बढिरहेको स्थिति छ सर अहिले।
हजुर हजुर। सर, अब यो लेटेस्ट परिस्थितिको सन्दर्भमा केही कुराकानी गरौँ। जस्तो यो कोभिड-19 कोरोना भाइरस संक्रमणका कारण नेपालमा पनि झन्डै 3.5-4 महिना यता लकडाउनमा छ देश, अहिले पनि लकडाउन खोलिसकेको छैन। यसले चौतर्फी क्षेत्रमा नराम्रो असर त पारेको छ। त्यो सँगै तपाईँहरूको यो प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई यो अन्तर्गतका कलेज विद्यार्थी लगायत यस अन्तर्गत सेवा लिने सेवाग्राही विद्यार्थीहरूलाई यसले कस्तो असर पारिरहेको छ तपाईँहरूलाई अहिले?
यस्तो अब यो कस्तो रह्यो भने सर, यो व्यक्ति व्यक्तिको मात्रै सीमित रहेन, यो त अब एकदम समूह, अब ग्लोबल्ली नै यो पेन्डेमिकले चाहिँ नि हामीलाई असर गरेको स्थितिमा हामीले प्राबिधिक शिक्षा तथा तालिमलाई चाहिँ यसले असर गरेका छैन भन्न सक्ने स्थिति नै छैन, निश्चय पनि गरेका छ।
हजुर,
अरू सेक्टरलाई जसरी असर गरेका छ यसलाई पनि गरेका छ। अझ हाम्रो प्राबिधिक शिक्षा र तालिम भनेको त डाइरेक्ट उद्योग व्यवसायहरूसँग लिङ्क भएको कारणले गर्दा सम्पूर्ण उद्योग व्यवसायहरू पनि ठप्प भएको स्थिति छ।
रिलेटेड हो।
होटल व्यवसाय त्यस्तै छ, कन्स्ट्रक्सनको त्यस्तै छ, होइन, उत्पादनका क्षेत्रहरू पनि त्यस्तै छ। त्यसो भएर तालिम लिन चाहने मान्छेहरू पनि अन्यलमा रहेको स्थिति हो एक।
हजुर,
अर्को चाहिँ नि हामीले अहिले के गरिरहेका छौँ भने तालिम लिने मान्छेहरूलाई सफ्ट स्किलहरूलाई चाहिँ कसरी अनलाइन भर्चुअल हिसाबले चाहिँ उनीहरूलाई इन्गेज गराउन सकिन्छ भनेर हाम्रो सिटिभिटी परिषदले चाहिँ नि अनलाइन चाहिँ नि इन्गेजमेन्टको लागि चाहिँ नि एउटा कार्यविधि पनि पास गरिसकेका छ। हामी त्यो क्षेत्रमा लागिसकेका छौँ सर।
हो, तपाईँहरूले यो केही दिन अगाडि मात्रै प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वैकल्पिक माध्यमबाट प्रशिक्षण सञ्चालन कार्यविधि 2077 पारित गर्नुभयो।
हो
यो कार्यविधिमा के छ भन्नुहोस् त?
होइन सर, अब यो कार्यविधिमा के हो त भन्दाखेरि हामीले अहिले इन्टरनेसनल्ली नेसनल्ली हेर्दाखेरि हाम्रो त सिकाइ सिप डाइरेक्ट हातले चाहिँ गर्नुपर्ने सिकाउनु पर्ने सिपहरू बढी छन् नि त सर।
हो हो हो
त्यसले गर्दाखेरि हामी एग्रेसिभली अरूले भने जसरी यो फुल्ली सफल छ भनेर हामी भन्न सक्दैनौँ हेर्नुहोस् है।
हो हो, म त्यो यहीँनिर आउँदै थिएँ सर। जस्तो अहिले निजी कलेज विद्यालयहरूले चाहिँ भर्चुअल क्लास सञ्चालन गरिरहेका छन्, नेट इन्टरनेटको प्रयोगबाट क्लासहरू लिइराखेका छन्, तर सरकारी सामुदायिक विद्यालय भनौँ अथवा सिटिभिटी भनौँ अथवा सरकारको प्रत्यक्ष स्वामित्वमा रहेका शिक्षण संस्थाहरूले चाहिँ यो भर्चुअल क्लास पनि राम्रोसँग सञ्चालन गर्न नसकिरहेको, निजीले जतिको हामीले विज्ञान र प्रविधिलाई क्याच गर्न पनि नसकिरहेको भन्ने आरोप लागिरहेका बेला म तपाईँलाई यही प्रश्न गर्छु कि हामी तपाईँहरू जस्तो भर्चुअल क्लास सञ्चालन गरेर ती अहिले घरमा रहेका विद्यार्थी तालिम लिन चाहने विभिन्न व्यक्तित्वहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ सिटिभिटी अन्तर्गत?
सर, यसलाई चाहिँ दुईटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। यो हामीलाई पनि असहज लागेको विषय थियो सुरुमा, तर अब प्र्याक्टिस के रह्यो भने एक त यो भर्चुअल क्लासले दुईटा पाटोलाई समेट्न सकिन्छ कि सर।
हो
विद्यार्थी घरमा बसेको छ, 3-4 महिना भइसक्यो, अब सम्पूर्ण तपाईँको चाहिँ विश्व नै तपाईँको यो पेन्डेमिकले चाहिँ असर गरिराखेको बेलामा भर्चुअली जोड्न सकिने विद्यार्थीलाई एउटा साइकोसोसियल काउन्सिलिङको काम पनि गर्दो रहेछ कि यसले, होइन।
हो,
उसलाई चाहिँ के हुन्छ भने अब नआत्तिय, भोलि खुलेपछि हाम्रो सबै कुरो स्मुथ भएर जान्छ, होइन।
हजुर,
यो तिमीलाई मात्रै असर गरेको कुरो होइन, यो चाहिँ संसारभरि नै यसले असर गरिराखेको स्थिति हो र भोलि सहज परिस्थिति आएपछि त हामी ट्र्याकमा आइहाल्छौँ नि। त्यो पाटो पनि त इम्पोर्टेन्ट कुराहरू छन् है, त्यो एउटा भयो। अर्को कुरो के हुन्छ त भन्दा विद्यार्थीलाई हामीले हाम्रो समग्र देशको कुरो त अलि अलगै होला, सिटिभिटीमा हामीले चाहिँ अलिकति रिसर्च गरेर चाहिँ एउटा फाइन्डिङ पनि के पत्ता लगायौँ भने लगभग 40% विद्यार्थीहरूसँग मात्रै तपाईँको यो किसिमको अनलाइन एसेस रहेछ के।
हो हो।
अब त्यसमा पनि उसले खर्च गर्न सक्ने क्यापासिटी, अनलाइनमा बस्ने क्यापासिटी, एउटा व्यक्ति नेपालमा 4जना मोबाइल बोक्ने छन् होइन, त्यो हिसाबले चाहिँ नि यो हामीले निकालेको पर्सेन्टेजले पनि एक्चुअल काम त गर्दैन।
हजुर।
तर के छ भने टिचरले हालिदिएको मेटेरियल, टिचरले हालिदिएको लर्निङ के अरे का टुल्सहरू उसले हेर्न सक्यो भने भोलि तपाईँको खुलेको कन्डिसनमा पनि उसलाई चाहिँ अलिकति सहज हुने स्थिति रहेछ देखियो। त्यसैले हामीले यसलाई चाहिँ तपाईँको कोर्सको पार्टबाट भन्दा पनि एउटा साइकोसोसियल काउन्सिलिङ र इन्गेजमेन्टको हिसाबले उनीहरूलाई भोलि सहजीकरण गर्ने हिसाबले हामीले यसलाई चाहिँ अगाडि बढाउन खोजेको हो सर।
सर, हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर छौँ। सिटिभिटीको भावी रणनीति चाहिँ के छ भनिदिनुहोस् न छोटकरीमा।
अब यस्तो सर, अब हाम्रो सिटिभिटीको स्पष्ट तपाईँको म्यान्डेट के हो भने तपाईँको निम्न र मध्यमवर्गीय जनशक्ति उत्पादन गर्ने हाम्रो चाहिँ दीर्घकालीन लक्ष्य नै हो।
हो।
र भावी रणनीति भनेको के हो त भन्दाखेरि सिटिभिटीले एसेसको कुरा आउँछ, इक्विटीको कुराहरू आउँछ, अनि करिकुलमलाई रिलेभेन्सी कसरी गर्ने, करिकुलमलाई तपाईँको एउटा चाहिँ पस्केर एउटा मेनुको रूपमा मात्रै डेभलप नगरेर आवश्यकताको आधारमा चाहिँ त्यसलाई क्विक करिकुलम निर्माण र परिमार्जन गर्ने र भोलि गएर तपाईँको तालिम लिएर आएका विद्यार्थीहरूलाई तालिमबाट आएकालाई सर्टिफाई गरेर उनीहरूलाई माथिल्लो लेभलसम्म चाहिँ कसरी लान सकिन्छ भनेर हामीले नेसनल क्वालिफिकेसन फ्रेमवर्कमा पनि काम गरिरहेका छौँ।
हजुर।
त्यो चाहिँ मन्त्रालयबाट पास भएको स्थिति छ र अब आगामी दिनहरूमा चाहिँ तपाईँको यो तालिम लिएका अथवा तालिम नलिएर सिप भएकालाई पनि स्किल टेस्टको माध्यमबाट उनीहरूलाई चाहिँ माथिल्लो तहसम्म लाने एउटा चाहिँ नि स्ट्राटेजीको रूपमा हामी अगाडि बढिरहेका छौँ सर।
हजुर।
र तालिमलाई चाहिँ एउटा चाहिँ के छ भने अलिकति उद्योग व्यवसायलाई चाहिने हो र उद्योग व्यवसायलाई करिकुलम निर्माणदेखि लिएर आवश्यकता पहिचानमा समेत उहाँहरूलाई इन्भल्भ गर्ने भनेर अहिले हामीले चाहिँ नि बेसिक फोकस चाहिँ के गरिरहेका छौँ भने जहाँ रोजगारीको सम्भावना छ उहाँहरूलाई नै इन्भल्भ गर्नु पर्यो सबै कुराहरूमा र तिनै तहको सरकारसँग चाहिँ नि एउटा राम्रो समन्वय गरेर सिटिभिटीले चाहिँ तपाईँको अलिकति पोलिसी निर्माणका कुराहरू, सर्टिफिकेसनका कुराहरू, करिकुलमका कुराहरू गर्ने र स्थानीय र प्रदेश तहमा चाहिँ अलिकति इम्प्लिमेन्टेसनका कामहरू गर्नुपर्छ भनेर हाम्रो अहिलेको चाहिँ फोकस त्यता गइरहेको छ।
हजुर। हजुर। अब तपाईँ प्राबिधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तालिम निर्देशक, त्यस्तै इन्स्योर परियोजनाको परियोजना प्रबन्धक पनि। यो इन्स्योर परियोजना भनेको चाहिँ के हो?
यसरी यो चाहिँ दिगो तथा सम्मानित रोजगारीको लागि काम गर्ने एउटा परियोजना हो। यो सिटिभिटीमा यो चाहिँ तपाईँको नेपाल सरकार र स्विस सरकार बीचको चाहिँ नि यो सम्झौता अनुसार यो परियोजना आएको हो र यो परियोजना चाहिँ नि 10 वर्ष दीर्घकालीन रूपमा काम गर्ने परियोजना हो। यो यसले चाहिँ पोलिसीमा नि काम गर्छ, यसले तालिममा पनि काम गर्छ। मैले अहिले यहाँलाई भने तालिमकालाई क्याटेगोरी गरेर तपाईँको काम गरिरहेका मान्छेलाई केही थप स्किल चाहिन्छ भने थोरै अवधिको तालिम पनि दिन सकिने भयो। र हामीसँग 10 महिनाको चाहिँ प्रोफेसनल कोर्स पनि छ, जो ऊ चाहिँ आधा जति चाहिँ इन हाउस तालिम पनि लिन्छ, सिक्छ, आधा समय चाहिँ ऊ चाहिँ इन्डस्ट्रीमा जान्छ।
हजुर।
र अर्को चाहिँ नि हामीले डिजाइन गरेको चाहिँ तपाईँको एप्रेन्टिससिप तालिम हो, कार्यस्थलमा चाहिँ नि गएर सिक्ने नै हो। केही समय ऊ चाहिँ तालिम केन्द्रमा बस्छ र सिक्छ र अधिकांश समय सत्र 18-19 महिना चाहिँ ऊ कहाँ जान्छ त भन्दा इन्डस्ट्रीमै गएर सिक्छ र उसले चाहिँ सर्टेन रुल्स अनुसार चाहिँ इन्डस्ट्रीले उसलाई चाहिँ रिम्युनरेसन पनि दिन्छ र उसलाई चाहिँ एउटा यो चाहिँ के भन्ने प्रिजर्भ ट्रेनिङ टाइपको के, र उसले चाहिँ सिकेपछि 20-22 महिना इन्डस्ट्रीले कामदार पनि पाउने भयो र अर्को चेन आउँछ र उसलाई अर्को चेनले रिप्लेस गर्छ के सर।
हजुर हजुर।
त्यसो भएर यो नितान्त उद्योग व्यवसायसँग संलग्न भएर चलाउने, करिकुलम पनि उहाँहरूको निडको आधारमा डिजाइन गर्ने।
हजुर।
र अर्को चाहिँ नि अहिले यो समय सापेक्ष छ, अकुपेसनल हेल्थ एन्ड सेफ्टीका कुराहरू हामीले चाहिँ यो प्रोजेक्टमा एकदम फोकस गरेर चलाइरहेका छौँ र अहिले यसलाई चाहिँ नि पेन्डेमिकको हिसाबले चाहिँ नि अझ सान्दर्भिकता बढ्या भएर अब हामीले अलिक।
हजुर।
कोभिडलाई चाहिँ एड्रेस गर्ने र यो पेन्डेमिकलाई एड्रेस गर्ने हिसाबले पनि जाँदैछौँ उद्योगमा र तालिम केन्द्रमा। र अर्को चाहिँ हाम्रो क्यारियर गाइडेन्सको कार्यक्रम छ। यो क्यारियर गाइडेन्स के रहेछ भने 20-22 वर्ष अगाडि हामीले पनि 9-10 कक्षा पढ्दाखेरि गाइडेन्स पाएको भए हाम्रो क्यारियर पाथ फरक हुन्थ्यो होला, सबैले त्यही भन्नुहुन्छ। र अहिले चाहिँ हामीले क्यारियर गाइडेन्सको कार्यक्रमलाई चाहिँ नि विद्यालय स्तरमा चलाइरहेका छौँ सर, एकदम प्रभावकारी भएको छ। विद्यार्थीको क्यापासिटी, कन्ट्रीको आवश्यकता, नेसनल इन्टरनेसनल निड, त्यो सम्पूर्ण कुरालाई चाहिँ एसेस गरेर तिम्रो सेक्टर यो हुनसक्छ है, यहाँ गयो भने तिमी भोलि सक्सेस हुन सक्छौ भनेर हामीले विद्यालय स्तरमै काउन्सिलिङ गऱ्यौँ भने अधिकांश विद्यार्थीहरूको चाहिँ नि पार्ट चाहिँ नि टेक्निकल एजुकेसन र ट्रेनिङको सेक्टरमा हुनसक्छ भनेर यो चाहिँ एकदम इफेक्टिभ हिसाबले गइरहेको छ।
हजुर
र अहिलेको कार्यक्रममा अनि हाम्रो यी चारवटा कार्यक्रम छ सर अहिले।
हजुर, आज हामीले यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सँगसँगै यो इन्स्योर परियोजनाको सन्दर्भमा पनि केन्द्रित रहेर हाम्रा आम श्रोतालाई जानकारी गरायौँ। अन्त्यमा यो बहसमा मैले सोध्न छुटाएको तपाईँले हाम्रा आम श्रोतालाई भन्नै पर्ने केही छ त्यस्तो?
यसो सर मैले क्विक भन्नुपर्दाखेरि के छ भने हामी अलिकति अल्मलिने कुरै छैन। तपाईँको अहिले हामीले जुन बेरोजगारीको चाहिँ अझ बढी चाहिँ सिर्जना भएको, बाहिरबाट आएको डाटा जसले जति भने पनि यो डाटा फिक्स त छैन, तर धेरै मान्छेहरू बेरोजगार भएको स्थिति छ र कति फर्किन्छन् कति यहीँ बस्छन् भन्ने अहिले पनि हामी यकिन गर्न सक्दैनौँ।
हजुर हो।
र यस्तो विषम परिस्थितिमा एउटा टेक्निकल एजुकेसन र ट्रेनिङको यो जुन एउटा दायरा र एउटा तौर तरिकालाई अलिकति उन्नत तरिकाले सिफ्ट गर्ने चाहिँ सबभन्दा ठुलो मौका पनि हो। र हाम्रो चाहना र हामीले अहिले कोअर्डिनेसन गरिराखेको, हामीले अहिले समन्वय गरिराखेको चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण तपाईँको तालिम दिने, तालिम भएका मन्त्रालय छन्, विभागहरू छन्, समन्वय गरेर एकीकृत हिसाबले हामीले चाहिँ तालिम कार्यक्रम सञ्चालन गर्न सक्यौँ र उद्योग धन्दालाई चाहिँ नि सँगै लिएर अगाडि बढ्न सक्यौँ भने तपाईँको नेपाल सरकारले प्रडक्सन जोनहरू भनेको छ, तपाईँको हाइवेहरू निर्माण भइरहेको छ, टनेलका कुराहरू छन्, रेलका कुराहरू छन्, होइन? हाम्रो रोजगारीका क्षेत्रहरू त प्रशस्तै छ नि।
हो हो।
त्यो रोजगारीका क्षेत्रहरूलाई पहिले आएर, आवश्यकता पहिले आएर तपाईँको त्यसको बेसमा तालिम चलाउन सकियो भने तपाईँको कहाँ जान्छन् र यी त झन् तपाईँको निड बेसमा गएर उनीहरूलाई चाहिए प्रडक्सन यहीँ भयो भने कसैलाई विदेश जाने रहर पनि हुँदैन। र यो समन्वयको खाँचो छ र अहिलेसम्म गरिरहेका रिसर्चहरूलाई अलिकति पुँजीकृत गरेर रिसर्च बेस तालिमहरू चलाउन सकियो भने यो सुवर्ण मौका पनि हो सर।
हजुर, हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो। समय सान्दर्भिक विषयमा हाम्रा आम श्रोता, विद्यार्थी, अभिभावकलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम का सन्दर्भमा, त्यो सँगै तपाईँ तालिमको निर्देशक पनि, इन्स्योर परियोजनाको परियोजना प्रबन्धक पनि, यी समग्र विषयमा हाम्रा आम श्रोता, विद्यार्थी, अभिभावकलाई जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस् सर, धन्यवाद। अहिले समसामयिक चाहिँ नि यो सिप र समृद्धि सँग चाहिँ नि जोडिएका कुराहरूमा अहिलेको यो विषम परिस्थितिमा केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि फेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हस्।
हस्, नमस्कार।
आदरणीय श्रोता, आज हामीले कुराकानी गर्यौं प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका तालिम निर्देशक तथा इन्स्योर परियोजनाका परियोजना प्रबन्धक देवेश चन्द्र देवकोटासँग। पछिल्लो परिस्थितिका सन्दर्भमा हामीले समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। प्रविधि संयोजनमा रहेर यो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन मलाई साथ दिने प्राविधिक मित्र साहस भट्टलाई पनि धन्यवाद दिँदै सुदीप आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। तपाईँको बाँकी दिन, बाँकी समय शुभ रहोस्। नमस्कार।